नमस्कार। आज नेपालको इतिहासको अन्तिम भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो नेपालको इतिहासको अन्तिम भिडियो रहनेछ र यसमा हामीले नेपालमा लोकतन्त्रको लागि के कस्ता जनआन्दोलनहरू भए यसको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको घन्टी पनि थिच्नुहोला ताकि हामीले कुनै पनि भिडियो अपलोड गर्न बित्तिकै त्यसको नोटिफिकेसन तपाईँलाई प्राप्त होस्। भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीहरूमा सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब लागौँ हामी आजको विषयवस्तुतर्फ। नेपालमा लोकतन्त्रको लागि भएका केही जनआन्दोलनहरूको हामी कुरा गर्छौँ। आज कुन कुन जनआन्दोलन भए, के कस्ता जनआन्दोलन भए त त्यसको बारेमा हामी कुरा गरौँ। अब हामी यो क्रममा 2007 सालको जनआन्दोलनको कुरा गर्छौँ। विक्रम सम्वत 2003 राष्ट्रिय नेपाली काङ्ग्रेसको स्थापना भएको। राष्ट्रिय नेपाली काङ्ग्रेसको स्थापना कहिले भयो? विक्रम सम्वत 2003 मा भएको हो। र विक्रम सम्वत 2006 मा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना कहिले भएको हो त? विक्रम सम्वत 2006 मा भएको हो। थिरबम मल्ल अर्थात् पुरन सिंह, थिरबम मल्ल र पुरन सिंह वीरगञ्ज कब्जा गर्ने सेनाको नेतृत्व सम्हालेका थिए र थिरबमको मृत्यु पनि भएको थियो। यो थिरबम र पुरन सिंहले कहाँको मोर्चा सम्हालेका थिए त? वीरगञ्जको, र थिरबमको मृत्यु पनि भएका थिए त्यही युद्धमा। केआई सिंह बुटवलका कब्जा सम्हालेका थिए। यज्ञबहादुर थापा ओखलढुङ्गाका कब्जा सम्हालेका थिए, मोर्चा सम्हालेका थिए, कब्जा गरेका थिए। बीपी र स्वर्ण शमशेरले पूर्वका मोर्चा अर्थात् विराटनगरतिरका मोर्चाहरू सम्हालेका थिए। यसरी हामी जान्नु होला यो थिरबमले वीरगञ्जको, त्यसपछि तपाईँको भोला चटर्जी विराटनगर भनेको छ, अनि यज्ञबहादुर ओखलढुङ्गा, केआई सिंह बुटवल र बीपी र स्वर्ण शमशेर पूर्वतिरका मोर्चाहरू सम्हालेका थिए। 2007 साल 6 महिना 11-12 गते, यो 2007 6 महिना 11 र 12 गते नेपाली काङ्ग्रेसको बैरगिनियामा सम्मेलन भयो, जसलाई बैरगिनिया सम्मेलन भन्छ। यो नेपाली काङ्ग्रेसको बैरगिनिया सम्मेलन भएको थियो। त्यो राणा शासन विरुद्ध सशक्त आन्दोलन गर्ने निर्णय पनि गरियो। कहिले त? 2007 6 महिना 11 र 12 दुई दिन सम्मेलन भएको थियो। र 2007 7 महिना 21 गते, 2007 कार्तिक 21 गते नेपाली काङ्ग्रेसद्वारा क्रान्तिको घोषणा भयो। नेपाली काङ्ग्रेसद्वारा क्रान्तिको घोषणा कहिले सुरु भयो त? 2007 कार्तिक 21 गते। र 2007 कार्तिक 21 गते नै क्रान्तिलाई सहयोग गर्न राजा त्रिभुवन पनि राजदरबार त्यागी भारतीय राजदूतावासमा शरण लिन पुगेका थिए। र 2007 7 महिना 22 गते भोलिपल्ट तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरद्वारा त्रिभुवनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई राजा घोषणा गरेका थिए। त्यसपछि त्यसको अर्को भोलिपल्ट भन्नु पर्सितिर 23 गते राजा त्रिभुवन सपरिवार सहित भारतीय विमानस्थल विमानद्वारा दिल्ली प्रस्थान गरेका थिए। 21 गते क्रान्तिको घोषणा भयो। 22 गते राजा के अरे 21 गते क्रान्ति घोषणा भयो र त्यही दिन राजा त्रिभुवन के गरे त? भारतीय दूतावासमा शरण लिए। 22 गते मोहन शमशेरले के गरे त? ज्ञानेन्द्रलाई राजा बनाए। र 23 गते के भयो त? राजा त्रिभुवन सपरिवार विमानद्वारा दिल्ली प्रस्थान गरे। अनि 26 गते के भयो त? वीरगञ्जमा आक्रमण सुरु भयो। कार्तिक 26 गते नेपालमा क्रान्ति दिवस पनि मनाइन्छ। त्यही दिनको सम्झनामा यो 26 गते के भयो त? वीरगञ्जमा आक्रमण सुरु भयो। कसले गरेका थिए त? उता थिरबमले। र 27 गते प्रहरीको गोली लागि थिरबमको निधन पनि भयो। 26 गते आन्दोलन गरे पनि 27 गते उनको निधन भयो। र 11 गते 8 महिना 11 गते बालकृष्ण समद्वारा शेर जबरा पदवी त्याग गरेका थिए। शेर र जबरा पदवी त्याग गरेर बालकृष्ण सम नामाकरण भयो उसको। 9 महिना 24 गते मोहन शमशेरद्वारा भारतको प्रस्ताव स्वीकार गरी देशवासीको नाममा सम्बोधन गरे र दिल्लीमा 5 बुँदे त्रिपक्षीय सम्झौताको प्रारूप तयार गरे। कहिले त? 9 को महिना 24 गते। र 9 को महिना 27 गते, 9 को महिना 27 गते के भयो त? राजा त्रिभुवनद्वारा क्रान्ति रोक्न आदेश जारी भयो। अनि माघ 1 गते नेपाली काङ्ग्रेसद्वारा सङ्घर्ष बन्द गरिएको घोषणा गरियो। यस क्रान्तिमा करिब 100 जनाको मृत्यु भएका थिए। नेपाली काङ्ग्रेसले कहिले क्रान्ति बन्द गर्न घोषणा गरेका थिए त? 2000, मिस्टेक भएछ, 2007 साल 10 को महिना 1 गते है यो 2007 साल 10 को महिना 1 गते। र 2007 साल 11 को महिना 1 गते दिल्ली सम्झौतामा हस्ताक्षर भयो। यो फागुन 11 के अरे फागुन 1 गते दिल्ली सम्झौतामा हस्ताक्षर भयो र फागुन 4 गते 104 दिनपछि राजा त्रिभुवन दिल्लीबाट नेपाल प्रस्थान गरे र 7 गते राजा त्रिभुवनद्वारा प्रजातन्त्रको घोषणा पनि भयो। मोहन शमशेरले छोरा विजय शमशेरलाई वार्ताका लागि दिल्ली पठाएको थियो। त्यो बेला तत्कालीन भारतीय प्रधानमन्त्री को थियो त? जवाहरलाल नेहरू। यो तत्कालीन प्रधानमन्त्री त्यो बेला को त? जवाहरलाल नेहरू थियो। त्यो बेलाको तत्कालीन राष्ट्रपति को थियो होला? राष्ट्रपति भनेको राजेन्द्र थियो। 104 वर्षको राणा शासन के भयो त? त्यो बेला अन्त्य भयो। त्यो बेला त ठ्याक्कै नभनौँ, केही दिन टिक्यो, तर 104 वर्ष मात्रै राणा शासन चल्न सक्यो। दिल्ली त्रिपक्षीय सम्झौतामा राजा, राणा र नेपाली काङ्ग्रेसबीच सम्झौता भएका थिए। डाक्टर कुँवर इन्द्रजित सिंह केआई सिंहको सम्झौताप्रति असहमत भई आन्दोलन जारी राखे। यो केआई सिंहले के गरे त? सम्झौतालाई मानेन र आन्दोलनलाई जारी राखे र लास्टमा गएर उसलाई देशद्रोहीको आरोप पनि लागेका थिए। वैधानिक राजा त्रिभुवन भयो त्यहाँ। अब राजाको रूपमा वैधानिक को भयो त? त्रिभुवन नै भयो। विक्रम सम्वत 2007 को प्रजातन्त्र पश्चात गठन भएको 10 सदस्यीय संयुक्त मन्त्रीमण्डल गठन भयो। 10 सदस्य है यो। 2007 सालमा कति सदस्य मन्त्रीमण्डल गठन भयो त? 10 सदस्य। राजामा त्रिभुवन बसी राख्नुभयो। 10 सदस्यमा 5 जना कहाँबाट त? 5 जना राणातर्फबाट र 5 जना कहाँ त? उता काङ्ग्रेसतर्फबाट गरी 10 जना भयो। अब यो राणाबाट को को भयो त? राणाबाट मोहन शमशेरलाई प्रधानमन्त्री र विदेश मन्त्री दियो, बबर शमशेरलाई रक्षा मन्त्री दियो। अब हामी कसरी सम्झौँ भने मोहन शमशेर प्रधानमन्त्री रहिरह्यो र बबरलाई, अब बबरमा के भन्ने, बरको रुख हुन्छ नि त, त्यो एकदमै फाइदाकारी हुन्छ भनेको रक्षा गर्न खाले हुन्छ भन्ने सम्झौँ। बरको रुख फाइदाकारी हुन्छ, त्यो रक्षा गर्छ सबैलाई, त्यो हामी सम्झौँ। अर्को चुडा शमशेर भनेको वन मन्त्री है, यो चुडा शमशेर भनेको वन मन्त्री थियो। अर्को नृपजङ राणा शिक्षा मन्त्री भएका थिए। यज्ञबहादुर बस्नेत भनेको स्वास्थ्य मन्त्री भएका थिए। हाम्रो स्वास्थ्य बिग्रियो भने हामी के गर्छौँ? यज्ञ गर्छौँ भने सम्झिनुहोस्। यज्ञबहादुर स्वास्थ्य मन्त्री भएका थिए। र यसरी राणाबाट भएका 5 जना मन्त्रीहरूमध्ये यज्ञबहादुर बस्नेत राणा नभए पनि राणातिरबाट के भयो त? प्रधानमन्त्री बन्न पाएका थिए, सरी मन्त्री बन्न पाएका थिए। यज्ञबहादुर बस्नेत एउटा सर्वसाधारण व्यक्ति भए पनि राणातिरबाट मन्त्री बन्न पाएका थिए। त्यस्तै यता नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसबाट बीपी कोइराला गृहमन्त्री, है बीपी कोइराला आफू गृहमन्त्री भयो। स्वर्ण शमशेर अर्थमन्त्री। अब यसलाई कसरी याद गर्नु भने स्वर्ण भनेको सुन होइन, स्वर्ण भनेको सुन, सुन बेच्ने के हुन्छ? अर्थ हुन्छ, यसरी बुझ्नु। गणेश मान के त? उद्योग र वाणिज्य मन्त्री। अब गणेश हाम्रो व्यापारमा के हुन्छ त? बिजनेस व्यापारमा गणेशको मूर्ति हालेको हुन्छ नि त, त्यो भएर उद्योगमा के त? गणेश। भद्रकाली हामी के को दर्शन गर्न जान्छौँ त? यातायातमा चढेर, त्यसरी सम्झिनुहोस्। भद्रकाली मिश्र यातायात मन्त्री बनेका थिए, त्यो भएर हामी के सम्झौँ भने भद्रकाली मन्दिर हामी केमा दर्शन गर्न जाने त? यातायातमा चढेर। भरतमणि शर्मा खाद्य तथा कृषि मन्त्री भएका थिए। भरतमणि शर्मा भनेको खाद्य तथा कृषि मन्त्री भएका थिए। अब यसलाई कसरी याद गर्नु भने राजा राम जब वनवास गयो उनका भाइ भरत के गरे त? खादपानी पनि त्यागे भने खानापान पनि त्यागेका थिए भन्ने सम्झौँ। खाद्य तथा कृषि मन्त्री यो। र यता यता राणाबाट एकजना सर्वसाधारण को भयो त मन्त्री? यज्ञबहादुर। काङ्ग्रेसतिरबाट के भयो त? एकजना राणा प्रधानमन्त्री भएका, सरी मन्त्री भएका थिए, को त? स्वर्ण शमशेर।
राणा भए पनि मन्त्री भएका थिए। साधारण जनता भए पनि राणाबाट मन्त्री बन्ने यज्ञबहादुर बस्नेत, राणा भए पनि काङ्ग्रेसबाट मन्त्री हुने स्वर्ण शमशेर जबरा थिए। नेपालमा केही पर्व र काण्डहरूको कुरा हामी गरौँ। खुकुरी दल गोर्खाका हुन्। 2007 फागुन 7 गते राणा शासन पतन भएपछि भरत शमशेरको नेतृत्वमा गोर्खा दल गठन गरी राणा शासन पुनः उदय गराउने उद्देश्य राखिएको थियो। तर बीपी कोइरालाले 2007 फागुन 19 गते त्यसमाथि प्रतिबन्ध लगाएका थिए। अर्को नेपाल चेलो पर्चा काण्ड जो मोरङ जिल्लामा घटेको थियो। 2017 पुस 1 गतेको राजाको कदमको विरोधमा 2017 माघ 21 गते विराटनगरबाट दक्षिणतर्फ जोगबनीमा नेपाली काङ्ग्रेसका शुभेच्छुक भारतीय नागरिक अनुपलाल पासवान लगायतको प्रजातन्त्रको पुनर्बहालीको लागि आह्वान गरिएको समयमा लाखौं पर्चासहित पक्राउ गरेको घटना हो। मिरा होम काण्ड काठमाडौँको 2019 कार्तिक 19 गते काठमाडौँको खिचा पोखरीको मिरा होममा मुकुन्द शर्मा लगायतका व्यक्तिहरूलाई विस्फोटक पदार्थसहित पक्राउ गरी कठोर यातनासहित जेलमा राखिएको घटना हो। नरसाही काण्ड कपिलवस्तु विक्रम सम्वत 2020मा भैरवा नजिकैको नरसाही भनिने सुस्ता जङ्गलमा बेपत्ता नागरिकहरूका लागि खोजी गर्न नेपाल प्रहरी जाँदा काठ तस्करी भएको देखि नियन्त्रण लिन भारत सरकारले नेपाल सरकारसँग क्षतिपूर्ति माग गरेको घटनालाई भनिन्छ। जनकपुर बमकाण्ड त्यो धनुषामा भएको थियो। विक्रम सम्वत 2018 साल माघ 9 गते राजा महेन्द्रको गाडीमा विक्रम सम्वत 2018 माघ 9 गते राजा महेन्द्रको गाडीमा आक्रमण भएपछि त्यसको आशंकामा दुर्गानन्द झा र अरविन्द कुमार ठाकुरलाई पक्राउ गरी विक्रम सम्वत 2020 माघ 25 गते फाँसी दिएको घटनालाई जनकपुर बम काण्ड भनिन्छ। सिन्ताङ काण्ड यो धनकुटा जिल्लामा भएको छ। विक्रम सम्वत 2036 साल कार्तिक 17 गते धनकुटा जिल्लामा पर्ने सिङताङ गाउँमा पर्ने सूर्यबहादुर थापाको पालामा पञ्चायती मण्डलीहरूले 15 जना व्यक्तिको हत्या गरेको काण्डलाई सिन्ताङ काण्ड भनिन्छ। अर्को झोडा काण्ड मोरङ जिल्लामा भएको हो। सुकुम्बासीहरूलाई पञ्चायत विरुद्ध लागेको आशंकामा दर्जनौं व्यक्तिहरूको हत्या गरेको थियो, जसलाई झोडा काण्डको नामले चिनिन्छ। खाम्पा काण्ड दार्चुला जिल्लामा भएको हो। सन् 1919 5/9 मा तिब्बतमाथि कब्जा जमाएपछि तिब्बतीहरू भागेर नेपालको उत्तरी भागमा शरण लिन पुगेका थिए र तिनै शरणार्थीहरूले बाङदीको नेतृत्वमा चीन विरोधी गतिविधि चलाएपछि 2028मा दार्चुलामा बाङदीलाई मारेको घटनालाई खाम्पा काण्ड भनिन्छ। हवाई जहाज अपहरण काण्ड यो मोरङदेखि काठमाडौँको क्रममा भएको थियो। मोरङको विराटनगरबाट काठमाडौँ आउने क्रममा अपहरण भएका थिए। विक्रम सम्वत 2030 साल जेठ 28 गतेमा विराटनगरबाट काठमाडौँ उडेको जहाजलाई नेपाली काङ्ग्रेसको सक्रियतामा कब्जा गरी भारत लगेर 30 लाख भारु कब्जामा लिएर जहाजलाई फिर्ता पठाइएको थियो। यो नेपालको पहिलो विमान अपहरण पनि हो। अर्को सुखानी हत्याकाण्ड, सुखानी यो झापा जिल्लामा भएको छ। 2029 फागुन 21मा झापाको सुखानी जङ्गलमा रामनाथ दाहाल, कृष्ण कुइकेल, नेत्रप्रसाद अधिकारी, वीरेन राजवंशी र नारायण श्रेष्ठलाई हत्या गरेको काण्डलाई सुखानी हत्याकाण्ड भनिन्छ। अर्को टिमुरबोटे काण्ड, टिमुरबोटे काण्ड ओखलढुङ्गामा घटेको घटना हो। विक्रम सम्वत 2031 साल 8 महिना 26मा नेपाली काङ्ग्रेसले बीपी कोइरालाको नेतृत्वमा क्रान्ति गरेको बेला ओखलढुङ्गाको नेतृत्व गरेका यज्ञबहादुर थापा लगायतका व्यक्तिलाई मृत्युदण्ड दिएका थिए। र सुरजपुरा काण्ड यो रूपन्देही जिल्लाको हो। विक्रम सम्वत 2029मा रूपन्देही जिल्लाको सुरजपुरामा काङ्ग्रेसका महामन्त्री गिरिजाप्रसाद कोइरालामाथि भएको आक्रमणलाई सुरजपुरा काण्ड भनिन्छ। अर्को पिस्कर काण्ड सिन्धुपाल्चोकको हो। विक्रम सम्वत 2040 माघ 1 गते सिन्धुपाल्चोकको पिस्कर महादेवमा माघे सङ्क्रान्ति मनाउन भेला भएका दर्जनौं व्यक्तिहरूको हत्या भएको थियो, त्यसलाई पिस्कर काण्ड भनिन्छ। 2042 सालको बम काण्ड यो काठमाडौँमा भएको थियो। 2042 3 महिना 5 गते रामराजा प्रसाद सिंहले काठमाडौँ र पोखरा र काठमाडौँबाट बम पड्काएर गणतान्त्रिक आन्दोलनको सुरुवात गरेका थिए। अर्को सत्याग्रह काण्ड यो काङ्ग्रेसले गरेका थिए। विक्रम सम्वत 2042 साल 2 महिना 10 गते पञ्चायती व्यवस्था विरुद्ध नेपाली काङ्ग्रेसको सत्याग्रह सुरु भएको थियो। रङशाला काण्ड यो काठमाडौँमा भएको थियो। विक्रम सम्वत 2044 साल फागुन 29 गते काठमाडौँको दशरथ रङशालामा फुटबल खेल भइरहेको बेला भीषण आँधी आई 70 जनाको किचिएर निधन भएको थियो। कार्टुन काण्ड यो महाकालीमा भएको थियो। विक्रम सम्वत 2049 कार्तिक 21 गते टनकपुर जलविद्युत सिँचाइ आयोजनाको पानी बाँड्न 2048 कार्तिकमा भएको सम्बन्धमा सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दामा लोकप्रिय पत्रिकाले छापेको कार्टुनले अदालतको मानहानि भएको भनी सम्पादक हरिहर विरहीलाई 7 दिन कैद गरिएको घटनालाई कार्टुन काण्ड भनिन्छ। अर्को दास ढुङ्गा काण्ड यो चितवनमा भएको हो। 2050 साल जेठ 3 गते चितवनको दास ढुङ्गामा नेपाली नेकपा एमालेको महासचिव मदन कुमार भण्डारी र जीवराज आश्रितको दुर्घटनामा परी निधन भएको घटनालाई भनिन्छ। अर्को जोगडा गोलीकाण्ड यो रूपन्देही जिल्लामा भएको छ। विक्रम सम्वत 2050 साल माघ 2 गते रूपन्देही जिल्लाको जोगडा भन्ने ठाउँमा नेपाली प्रहरीले 2 जना ट्रक चालकलाई डाँका भन्ने आशंकामा गोली हानी हत्या गरेको र भारतीय निर्दोष नागरिक हत्या गरेको भनी माघ 8 गतेदेखि 11 गतेसम्म नेपाल भारत आगमन बन्द भएको थियो। अर्को राजदरबार हत्याकाण्ड। राजदरबार हत्याकाण्ड काठमाडौँमा भएको हो। 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको 11 जनाको वंश विनाश भएको यो घटनाको छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा समिति गठन गरी समितिले युवराज दिपेन्द्रले अत्यधिक मादक पदार्थ सेवन गरी घटना घटाएको निष्कर्ष निकालेका थिए। गौरकाण्ड यो रौतहट जिल्लामा भएको हो। 2063 साल चैत्र 7 गते रौतहट जिल्लामा मधेसी जन अधिकार फोरम र नेकपा माओवादीको कार्यक्रम चलिरहेको बेला असमझदारी भई हिंसा भट्किँदा 29 जनाको मृत्यु भएका थिए। कपिलवस्तु काण्ड यो कपिलवस्तु जिल्लामा भएको हो। 2064 साल भाद्र 30 गते राजनीतिक दलका कार्यकर्ता अब्दुल मोहित खाको अज्ञात समूहले हत्या गरेपछि 3 जना सुरक्षाकर्मीको मृत्यु भएका थिए। अर्को बाँदरमुडे काण्ड यो चितवन जिल्लाको विक्रम सम्वत 2062 साल जेठ 5 गते चितवनको माडी स्थित बाँदरमुडे खोलामा तत्कालीन माओवादीले थापेको विद्युतीय धरापमा परी 41 जना सर्वसाधारणको मृत्यु भएको थियो। त्यसलाई बाँदरमुडे काण्ड भनिन्छ। स्थानीय तह निर्वाचन 2079 कहिले भयो? 2079 वैशाख 30 गते। कुल मतदाता 1,77,33,723 जना थियो। पुरुषमा 50.71% थियो, महिलातर्फ 49.29 थियो र अन्य भनेको 0.001% रहेका थिए। मतदान स्थल 10,756वटा थियो मतदान गर्ने ठाउँहरू र मतदान केन्द्र भनेको 21,955 थिए। कुल उम्मेदवार 1,45,013 जना थियो। है, कुल उम्मेदवार कति त? कुल उम्मेदवार भनेको 1,45,013 जना थियो, जसमध्ये पुरुष 61.59% र महिला 38.41% रहेका थिए। निर्वाचन हुने कुल पद कति थियो त? 35,221। 35,221 निर्वाचन हुने पदहरू थियो। निर्वाचित भएका कुल पद सङ्ख्या 35,097। निर्विरोधी निर्वाचनमा जितेका कति त? 390 जना निर्विरोधी भएका थिए। निर्वाचनमा जितेका निर्वाचित पुरुषहरू 20,631 जना थियो, अर्थात् 59% थिए। निर्वाचित महिलाहरू 14,466 जना अर्थात् 41% रहेका थिए। मतदान प्रतिशत भनेको 70.96% मतदान भएका थिए। पुनः मतदान भएको केन्द्रहरू 87वटा रहेका थिए।
दोस्रो मतदान भनेको पुनः मतदान भएको केन्द्रहरू 87वटा रहेका थिए। सम्पूर्ण रूपमा बदर भएका मत 2.4 रहेका थिए। 2.4 मतहरू बदर भएका थिए। निर्वाचनमा भाग लिएको दल 65वटा थियो। स्थानीय तहको निर्वाचनमा 65 दलले भाग लिएका थिए। स्थानीय तहमा प्रतिनिधित्व गर्ने दल 24 जना थियो। यो 24वटा दलले प्रतिनिधित्व गर्न सफल भए। मतदानको किसिम, मतपत्रको किसिम 130 प्रकारका मतपत्रहरू भनेको थियो, त्यो छापिएको एउटा दलहरूको। र सानो मतपत्र भनेको 6 लहरका थिए। ठुलो मतपत्र 64 लहरका थिए। निर्वाचन सामग्री 57 प्रकारका थिए। नेपालमा हालसम्मका प्रधानमन्त्रीहरू, पहिला प्रधानमन्त्री भीम शमशेर, त्यसपछि रञ्जन पाण्डे, रंगनाथ पौडेल, फतेजङ शाह, पुष्कर शाह, माथवर सिंह थापा। यो भनेको राणा आउनुभन्दा पहिलाको कतिवटा त 6वटा। वीरपुरमा फमा है, वीरपुरमा फमा है, यो वीर हामीलाई कसरी याद गर्न सक्छौँ भने नि तपाईँको वीरपुरमा फमा, वीरपुर फमा है यो। यसको हामी के याद गरौँ भने वीरपुर फमा, वीरपुर फमा यसरी थियो। भीमसेन, त्यसपछि रञ्जन पाण्डे, पुष्कर शाह, त्यसपछि यो के अरे रंगनाथ भयो, त्यसपछि पुष्कर भयो, त्यसपछि के अरे यो भनेको रञ्जन पाण्डे, त्यसपछि फतेह बहादुर जङ के अरे फतेजङ शाह र अथवा अर्को भनेको माथवर सिंह थापा, यसरी भएका थिए। यो वीरपुर फमा भनेर सम्झियो भने सकियो। राणा प्रधानमन्त्रीहरूमा के त जबर विदे चबी जुपमो भनेर सम्झिनु होला। जङबहादुर राणा, त्यसपछि तपाईँको के त जङबहादुर पछि को भएको त बम बहादुर, रणदीप, वीर शमशेर, देव शमशेर अनि चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर, मोहन शमशेर भएका थिए। र यसरी तल पनि छ मातृका को को कहिले कहिले प्रधानमन्त्री भयो, कति पटक भयो इत्यादि सबै कुराहरू यहाँ लेखिएको छ, हेर्न सक्नुहुन्छ। र अर्को विभिन्न घटनाक्रमहरू दिएको छ, कहिले कहिले कुन कुन घटना भयो, के के भयो त, यी कुराहरू हालेको छ यहाँ। हामी त्यो घटनाहरू हेरौँ। यो मितिहरू त खासै सोधेको छैन, तर कहिले सोध्ला कि भनेर मात्रै हो, होइन भने यो मिति त खासै सोधेको होइन हामीलाई। धेरै मितिहरू छ। यो मिति हामीले हेर्नुहुन्छ भने ल म सुरुदेखि तपाईँलाई एकपल्ट सर भन्दै गएँ, तर यो मिति तपाईँलाई खासै सोधेको छैन, त्यो भएर हामीले यति गरिराख्नु पऱ्यो परेन। 2003 माघ 13 गते नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना, सभापतिमा टङ्क प्रसाद आचार्य भएका थिए, जो जेलमा परेका थिए। कार्यकारी सभापति बीपी कोइराला भएका थिए। 2003 फागुन 21 गते विराटनगर जुट मिलमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा मजदुर आन्दोलन भएका थिए, हडताल भएका थिए। यो काङ्ग्रेसद्वारा 2004 वैशाख 1 गते सत्याग्रह प्रारम्भ भएका थिए। 2004 जेठ 24 गते पदम शमशेरको पालामा पुरुषले मात्र बालिग मताधिकार प्रयोग गर्न पाउने गरी काठमाडौँ नगरपालिकाको निर्वाचन सम्पन्न भएका थिए। यसरी यो डेटहरू छ। यो पिडिएफ तपाईँ माग गर्नुहोला, हामीलाई भन्नुहोला, कमेन्टमा लेख्नुहोला, म तपाईँलाई सेन्ड गरिदिन्छु। अलिक आफैले पनि हेर्न सक्नुहुन्छ। अब हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूमा सेयर गर्नुहोला, लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा भए। सम्पूर्णमा एकपटक पुनः नमस्कार।